दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो मान्यताका आधारमा पार्टीलाई अगाडि बढाउने कुरामा हामीले जुन प्रकारको सामर्थ्य निर्माण गर्नु पर्थ्यो अझै निर्माण गर्न सकेका छैनौँ। त्यो सामर्थ्य निर्माणको यात्रा हाम्रा 200, 700, 850 भन्दा बढी समीक्षात्मक रिपोर्टका जगमा उभिएर हामी त्यो यात्रा अगाडि बढाउनेछौँ। केन्द्रीय कमिटीको बैठकबाट हामीले केन्द्रीय कमिटीको कार्ययोजनाका माध्यमबाट अगाडि बढ्नेछौँ। प्रतिवेदनले औलाएका विषयहरूको आधारमा प्रदेशको बैठकबाट प्रदेशको कार्ययोजना बनाउनेछौँ, जिल्लाको बैठकका माध्यमबाट जिल्लाको कार्ययोजना बनाउनेछौँ र गाउँपालिकाको तर्फबाट तयार गरेका प्रतिवेदनका माध्यमबाट गाउँपालिका नगरपालिकाको कार्ययोजना बनाउनेछौँ। यसरी एउटा व्यवस्थित अभियानका माध्यमबाट नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने यो सङ्कल्प हामीले 75औं स्थापना दिवसका उपलक्ष्यमा गर्न चाहन्छौँ। र स्वाभाविक रूपमा हाम्रो अध्यक्षले भन्दै गर्नुहुन्छ, हाम्रो जस्तो पार्टी जो नीतिमा, विचारमा, सङ्गठनमा, राजनीतिमा अत्यन्त व्यवस्थित र एकताबद्ध छ, त्यो पार्टीले जनताको बहुमत हिस्सालाई नेतृत्व गर्ने सामर्थ्य राख्नुपर्दछ। तर अहिले पनि हामी त्यो सामर्थ्य जुटाउन सकिरहेका छैनौँ। दुनियाँका लोकप्रिय पार्टीहरूले स्वाभाविक रूपमा जनताको बहुमत हिस्साको नेतृत्व गर्ने गर्दछन् र हामीले यो 4 वर्षको अवधिमा हाम्रो पार्टीलाई मुलुकको राजनीतिक अस्थिरता अन्त्य गर्न सक्ने हिसाबले सुदृढ र सबल गर्नु जरुरी छ। त्यसका लागि हामीले केही कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनु जरुरी छ, जसका माध्यमबाट हामीले बलियो पार्टीका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा हाम्रो पार्टीलाई स्थापित गर्नका लागि भूमिका खेल्न सकौँ। त्यसका लागि सबभन्दा पहिलो कुरा त हामीले प्रतिवेदनको जगमा वस्तुगत ढङ्गले पार्टी कामलाई आजका चुनौतीहरू सामना गर्ने ढङ्गले व्यवस्थित रूपमा अगाडि बढाउने कामको थालनी गर्दैछौँ। त्यसका लागि स्वाभाविक रूपमा हामीले सङ्कल्प गर्नुपर्नेछ। एउटा क्रान्तिकारीका लागि समाज परिवर्तनको ध्येय महत्त्वपूर्ण हुने गर्दछ, तर आज अवसरवादले हाम्रो आन्दोलनलाई प्रभावित गर्न खोजिरहेको छ। अवसरवादले पार्टीभित्र बिग्रा पैदा गर्न खोज्दछ। क्रान्तिकारीहरूले समाजलाई बदल्ने सामर्थ्य प्रकट गर्ने गर्दछन्। त्यस अर्थमा त्यसका लागि हामीले स्वाभाविक रूपमा वैचारिक कामका माध्यमबाट क्रान्तिकारी शक्ति निर्माण गर्ने ध्येयका आधारमा हामी अगाडि बढ्नेछौँ। 62-63को परिवर्तनले नेपालमा राजनीतिक परिवर्तनलाई सम्भव बनायो, तर हामी सम्पूर्ण क्रान्ति सम्पन्न भए जस्तो अर्थमा एक प्रकारले हाम्रा जिम्मेवारीहरू पुरा भए अर्थ भन्ने अर्थमा लिइरहेका छौँ। वास्तवमा यस्तो होइन। हामीले राजनीतिक क्रान्तिलाई सामाजिक क्रान्तिमा बदल्नु छ। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाज बदल्ने अभिवाद अब हाम्रो यात्रा हो। त्यस अर्थमा हामीले चुनावलाई वर्ग सङ्घर्षको केन्द्रीय थलोका रूपमा, राजनीतिक परिवर्तनको केन्द्रीय थलोका रूपमा, नेतृत्वको प्रश्न हल गर्ने माध्यमका रूपमा आवधिक चुनावलाई लिनुपर्दछ। 62-63को परिवर्तनले राजनीतिक परिवर्तन त गर्यो, नेतृत्वको प्रश्न हल गरेका छैन। त्यस अर्थमा हामीले हाम्रो सामर्थ्य नेतृत्व स्थापित गर्ने हिसाबले, वर्ग नेतृत्व स्थापित गर्ने हिसाबले हाम्रो पार्टीको नेतृत्व राज्य सत्ताको परिवर्तनका लागि, समाजको परिवर्तनका लागि स्थापित गर्ने हिसाबले नेकपा एमालेलाई बलियो शक्तिका रूपमा, राष्ट्रिय शक्तिका रूपमा सुदृढ गर्नका लागि अब हामीले व्यवस्थित विषयगत प्रशिक्षण अभियान सञ्चालन गर्नुपर्दछ। त्यसले समाज परिवर्तनको वास्तविक नेता पार्टीका रूपमा नेकपा एमालेलाई स्थापित गर्नेछ। अर्कोतर्फ हामीले यो अभियानको शिक्षाका रूपमा हाम्रो सङ्गठन प्रणालीलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्नेछ। नेकपाका समयमा हामीले बलियो पार्टी निर्माण गर्ने एउटा पवित्र उद्देश्यका साथ नेकपा गठन गर्यौँ, तर हाम्रो व्यवस्थित सङ्गठन प्रणाली त्यो अवधिमा समाप्त भयो। हामीले 3 वर्षलाई सङ्गठनात्मक शून्यताको अवधिका रूपमा चित्रण गर्नुपर्ने स्थिति उत्पन्न भयो। अब हामी फेरि नेकपा माले एमाले हुँदै हामीले स्थापित गरेको व्यवस्थित सङ्गठन प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। त्यसका माध्यमबाट सामूहिक प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र बलियो।
चुनाव जित्यौँ, त्यहाँ हाम्रो मत घट्ने ट्रेन्ड देखा पर्यो। एउटा परिवर्तनकारी पार्टीले चुनाव जित्न भनेको जनमत वृद्धि गर्नु हो, तर किन यस्तो भयो त भन्दाखेरि 54 सालमा हामीले चुनाव जित्यौँ, पार्टी विभाजनका कारणले हामीले व्यवस्थित रूपमा जनप्रतिनिधिहरूलाई परिचालित गर्न सकेनौँ। 74 सालमा हामीले चुनाव जित्यौँ, तर नेकपा गठन हुँदाका समयमा जनप्रतिनिधिहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सकेनौँ। अब हामीले जनाधार विस्तारको योजनाका रूपमा हाम्रा जनप्रतिनिधिहरूलाई व्यवस्थित रूपमा परिचालित गर्ने योजना अगाडि बढाउने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रा जनसङ्गठनहरू पछिल्ला दिनहरूमा खास गरी नेकपा गठनका समयमा एक प्रकारको राजनीतिक र सङ्गठनात्मक अन्यलताबाट गुज्रे। अब हामी हाम्रा सङ्गठनहरूलाई, जनसङ्गठनलाई व्यवस्थित गर्न चाहन्छौँ। एउटा महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गरिसकेका छौँ। 23वटै जनसङ्गठनका राष्ट्रिय अधिवेशनहरू, सम्मेलनहरू यस बीचको अवधिमा सम्पन्न भएका छन्। अब ती नेतृत्वका माध्यमबाट अब हामीले हाम्रो जनाधार विस्तारको एउटा महत्त्वपूर्ण माध्यमका रूपमा हामी हाम्रा जनसङ्गठनलाई स्थापित गर्न चाहन्छौँ। र जनसङ्गठनहरू भनेको पार्टी सदस्यहरू सङ्गठित हुने ठाउँ होइन, पार्टीका नयाँ समर्थकहरू निर्माण गर्ने थलो हो भन्ने अर्थमा नेतृत्वकर्ताहरू पार्टी सदस्य हुनेछन्, तर कमिटीमा रहने बहुसङ्ख्यकहरू पार्टी सदस्यभन्दा बाहिरका जनताको तबकालाई सङ्गठित गर्ने खालको काम अब हाम्रा जनसङ्गठनले गर्नेछन् र स्वाभाविक रूपमा जनसङ्गठनको प्रयासबाट हामीले हाम्रो जनाधार विस्तार गर्ने कामको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कामको यात्रा थालनी गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ अब हाम्रो पार्टी समाजका हरेक सामाजिक संस्थाहरूलाई प्रभावकारी बनाउनका लागि ती सामाजिक संस्थाहरूको प्रभावकारी नेतृत्व दिन सक्षम छ भन्ने मान्यताका आधारमा हरेक सामाजिक संस्थाहरूमा प्रभावकारी नेतृत्व नेकपा एमाले दिन सक्छ भन्ने मान्यता स्थापित गर्ने गरी अगाडि बढ्नेछौँ। त्यसका आधारमा यो राष्ट्रको रूपान्तरणको नेतृत्व गर्न सक्ने पार्टीका रूपमा नेकपा एमालेलाई अगाडि बढाउनेछ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ प्रचारात्मक क्षेत्रका कामका सन्दर्भमा सूचना प्रविधिको विकासले जुन प्रकारको नयाँ मान्यताहरूको विकास भइरहेको छ, त्यो मान्यतामा हाम्रो पार्टी पन्थी अभ्यस्त हुन सकिरहेको छैन र स्वाभाविक रूपमा अराजकतावादीहरूले सामाजिक सञ्जालको प्रयोग गरिकन बलिया राष्ट्रिय शक्तिहरूमाथि जुन प्रकारको प्रहार गर्ने गरेका छन्, वास्तवमा यो राष्ट्रलाई अगाडि बढाउने हो भने बलिया राष्ट्रिय शक्तिको आवश्यकता छ भन्ने कुराको सन्देश जनताका बीचमा लिएर जानका लागि सामाजिक सञ्जालमा नेकपा एमालेको प्रभावकारी उपस्थिति रहने मान्यता हामी स्थापित गर्ने हिसाबले अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले हाम्रा कार्यालयहरूको कामलाई व्यवस्थित गर्ने अभियान थालनी गर्नेछौँ। नेपालका राजनीतिक दलहरूमध्ये नेकपा एमालेको केन्द्रीय कार्यालय अत्यन्त व्यवस्थित छ भन्ने कुराको सन्देश दिन हामी सफल भएका छौँ। अब हाम्रा प्रदेशका कार्यालयहरू, जिल्लाका कार्यालयहरू, पालिकाका कार्यालयहरू जनतासँगको सम्पर्कको थलोका रूपमा स्थापित हुनेछन्। जनतालाई समस्या पर्यो भने कहाँ जाने भन्दाखेरि नेकपा एमालेको कार्यालय छ भन्ने कुरालाई हामी स्थापित गर्न सफल हुनेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अन्त्यमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यति बेला हाम्रो पार्टी वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा एकताबद्ध छ। तर यो सन्देशलाई हामीले आम कार्यकर्ताका बीचमा सम्प्रेषण गर्न नसक्दाखेरि, सानातिना स्वार्थमा कार्यकर्ताहरू विभाजित हुन सक्दाखेरि, हुन पुग्दाखेरि हाम्रो जनमत खण्डित हुने गरेको छ। हामी यो 75औं स्थापना दिवसका उपलक्ष्यमा सङ्कल्प गर्दछौँ। अब हामी जसरी हाम्रो पार्टी केन्द्र विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिका प्रश्नमा एकताबद्ध छ, सिंहको पार्टी पन्थलाई हामी एकताबद्ध गरिकन नेकपा एमालेको जनमतलाई एकताबद्ध गर्नेछौँ र 4 वर्षपछि हुने चुनावमा कसैको सहारा बिना नेकपा एमालेको एक्लै सामर्थ्यमा बहुमतको सरकार निर्माण गर्ने योजनाका साथ हामी अगाडि बढ्नेछौँ। त्यो दिशामा अगाडि बढ्नका लागि 75औं स्थापना दिवसमा हामी सबैले सङ्कल्प गरौँ, अठोट गरौँ।